छोड ज्ञानु, म बाँच्न चाहदिन, म मर्छु।
मधु, तिमी आफूलाई सम्हाल।
मधु, म तिमीलाई असाध्यै माया चाहन्छु। म तिमीसँग बिहे गर्न।
सबै माया गरेर भोलि हुन्छ इन्द्र, चाँडै बिहे गरौँ।
रिता, तिमी यसरी किन रिसाएर बसेकी भन त?
भयो, अब तपाईँ मसित एक शब्द बोल्नु पर्दैन।
रिता,
चुप लाग्नुहोस्। भयो, अब धेरै लोकाचार पारेर बोल्न नखोज्नुहोस् मसित।
रिता, बाहिर बहिनी आएकी छिन्। तिमीले यसो गर्दाखेरि दाइ भाउजू सम्झेर आएकी बहिनीले के सोच्लिन् अनि उनको मनमा के बित्ला एकचोटि सोच न तिमीले पनि।
जेसुकै सोचुन्, राम्रो सुन्नको लागि त पहिला तपाईँ राम्रो हुनु पर्यो नि।
कमसेकम बहिनी आएको बेलामा त यसरी नरिसाइदेऊ न।
तपाईँ आज फेरि त्यो मधुलाई भेटेर आउनुभयो होइन?
हो, मैले मधुलाई भेटेर आएको हुँ, किनकि मैले एकपटक जसरी भए पनि मधुसित भेट्नै पर्ने थियो र मैले बिहे गरेको कुरा सुनाउनै पर्ने थियो र आज मैले यी सबै कुराहरू सुनाएर पनि आइसकेको छु।
त्यसो हो भने अबदेखि यसरी तपाईँको मन दुईतिर घुमेको म हेर्न र सहन सक्दिनँ। अब तपाईँले कि मधुलाई बिर्सनुपर्छ, होइन भने मलाई बिर्सिनुहोस्।
रिता, तिमीले यो के भने कि?
मैले भनिसकेँ त, यदि तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्न भने मलाई छोडपत्र दिनु। अबदेखि यसरी आफ्नो लोग्नेले सधैँ बाहिरी केटीलाई माया गरेर बसेको हेर्न सक्दिनँ म, अनि सहन पनि सक्दिनँ अबदेखि।
मैले भनिसकेँ त, अहिले म मधुलाई भेटेर आएको हुँ। मधुलाई मैले बिहे गरेको बारेमा सबै कुरा भनिसकेको छु। यही कारणले गर्दाखेरि अब मधु पनि मसित बिस्तारै बिस्तारै टाढा भइहाल्छ। अनि तिमीले चाहिँ मसित एक्कासी यो छोडपत्र गर्ने कुरा कसरी गरेकी त अहिले?
मैले त तपाईँलाई मधुसितको सम्बन्ध राम्रो बनाउनको लागि मलाई छोडपत्र दिनुहोस् भनेकी हुँ, किनकि मलाई थाहा छ न त तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्छ, न त त्यो मधुले तपाईँलाई बिर्सिन सक्छ। त्यसैले अबदेखि तपाईँहरूको यो पवित्र प्रेममा म तगारो बनेर बस्न चाहन्न। त्यही भएर मेरो बिन्ती छ, मसितको सम्बन्ध तोडेर त्यही मधुसितको सम्बन्धलाई राम्रो बनाउनुहोस् अनि मलाई छोडपत्र दिनुहोस् र त्यही मधुसितको जिन्दगी अगाडि बढाउनुहोस्।
रिता, तिमी पागल भएर मसित यस्तो कुरा गरेकी हौ कि तिमीलाई बौलाको कुराले टोक्यौ र?
हो, म पागल भएकी छु। किन थाहा छ? किनकि बिहेपछि एउटा नारीले आफ्नो श्रीमानबाट जुन कुरा सहन सक्दिन, तपाईँले बारम्बार त्यही कुरा गरिरहनु भएको छ।
रिता प्लिज, म मधुसित अब टाढा भइसकेको छु र मधुले पनि अब मलाई बिस्तारै बिस्तारै घृणा गर्न थालिसकेकी छे। त्यसैले तिमी ढुक्क भन, अब मेरो यो एउटा मन दो मन भएर दुवैतिर कहिले पनि भौतारिने छैन। अबदेखि केवल मेरो मन तिमीतिर मात्रै हुनेछ अनि मेरो मनमा सधैँभरि तिमी मात्रै हुनेछौ, अरू कोही हुने छैन।
त्यसो हो भने मेरो टाउकोमा हात राखेर भन्नुहोस्, अबदेखि जिन्दगीभर त्यो मधुसँग फोनमा नि बोल्दिनँ अनि भेट्दिनँ भनेर।
कसम खाने मान्छेहरूले त आफ्नो झुट लुकाउनका लागि त्यही कसमलाई हतियार बनाएका हुन्छन् रे। त्यसैले तिमीले मेरो विश्वास गर के, यसरी मलाई कसम खान बाध्य नगराऊ।
मलाई थाहा छ तपाईँले मलाई केही छिनलाई आश्वासन दिएर अनि आफू उम्किन खोज्दै हुनुहुन्छ, तर जति उम्किन खोजे पनि यो कुरालाई सधैँ मनमा राख्नुहोला। अबदेखि मधुसँग बोल्नु र भेट्नुभन्दा पहिले मेरो अगाडि डिभोर्स पेपर लिएर आउनुहोस्। बस मेरो भन्नु यति नै हो।
हुन्छ, अनि एउटा कुरा सोधौँ?
अँ भन्नुहोस् न।
आज तिमी मधुलाई भेट्न गएकी थियौ हो?
मेरो अगाडि त्यो पापिनीको नाम किन लिनुहुन्छ? मेरो जिन्दगी उजाडेर अनि आफ्नो जिन्दगी बनाउन खोज्ने त्यो घातिनीको नाम नलिनुहोस् भनेको होइन? भन्दा भन्दै पनि मेरै अगाडि त्यसको नाम किन लिनुहुन्छ?
रिता, अलि सुस्त बोल, बाहिर बहिनी छिन्। तिमी यसरी चिच्चै चिच्चै बोलेको बहिनीले सुनिन् भने उनले राम्रो मान्दिनन्।
तपाईँको कारण मेरो जिन्दगी मरुभूमि जस्तै उजाड हुन थालिसक्यो। अब पनि म चुप लागेर बसेँ भने मरुभूमि जस्तो बनेको मेरो जिन्दगी हावा हुरी र तुफान आएर उडाएर विलिन गराउन सक्छ। त्यसैले अब तपाईँले सुस्तो बोल भन्दैमा म सुस्तो बोल्न सक्दिनँ, म सुस्तो बोल्न सक्दिनँ, म सुस्तो बोल्न सक्दिनँ।
ठिक छ, बरु मलाई एकान्तमा लगेर पिट अनि मार र जे जे गर्नु छ गर, तर प्लिज बहिनीको अगाडि यसरी चिच्चै चिच्चै नगराऊ।
मधु, यो तिमीले के गरे कि?
तिमी पाजीहरू कोही नबोल मसित। तिमीहरूले होइन म र बसन्तीलाई छुटाउन खोजेको अनि अनेक कोसिस गरेको, अब त तिमीहरू सफल भयो। खसी काटेर खाऊ पापी हो।
मधु, आफूले आफूलाई सम्हाल्ने कोसिस गर। अब तिमीले जति कोसिस गरे पनि बसन्ते तिम्रो हुन सक्दैन। यो कुरा मैले तिमीलाई धेरै समय अगाडिदेखि भन्दै आएको छु। त्यति बेला तिमीले मेरो कुरालाई विश्वास गरेर बिस्तारै बसन्तेसँग टाढा हुँदै गएको भए आज यो दिन आउने थिएन।
अब मेरो नजिक आएर मलाई यसरी सम्झाउने कोसिस नगर। मलाई त झन् तेरो अनुहार देखेर झनै प्रेसर आइभयो। त्यसैले त खुरुक्क यहाँबाट जा के। त खुरुक्क यहाँबाट जा भनेको सुनेनस्?
तिमीलाई यो अवस्थामा मैले एक्लै छोडेर कसरी जाउँ मधु? घरमा पनि कोही रहेन रहेछन्।
जाने भए जा, नत्र चिच्याइदिन्छु।
सुनिनस्? ग्वार ग्वार, मलाई इन्द्रले समायो। कोही छ मेरो आवाज सुन्ने? कोही छ मलाई सुन्ने? सुन्नुहोस् न, को होला तपाईँ? किन त्यहाँ त्यसरी उभिएर बस्नु भएको? यता आएर बस्नुहोस् न। मैले त हजुरलाई चिनिनँ नि।
मेरो खुसी खोज्न बल गरेर दिनरात लागि परेकी छेउ तिमी, अनि मलाई कसरी चिन्थ्यौ त?
भन्नाले?
म बसन्तेकी श्रीमती हुँ, यानि कि भगवानलाई साँची राखेर बसन्तेलाई मसँग जिन्दगी बिताउने कसम खुवाएर उसित बिहे गरेर आएकी नारी। तर तिम्रो कारणले बसन्तेले मलाई बिहेपछि दिनुपर्ने माया एक रति पनि दिएको छैन। त्यसैले एकपटक तिमीलाई भेटेर राम्रोसित सम्झाउन आएकी हुँ।
भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो तपाईँको बसन्तीलाई?
तिमी मेरो लोग्ने बसन्तेको मनमा जरा गाडेर बसेकी छौ। अबदेखि उसको मनबाट हटेर उसको मनलाई खाली गराइदेऊ र उसको आँखाले हरेक सेरोफेरोमा तिमी नै तिमी देखेर मलाई देख्न छाडिसक्यो। त्यसैले अबदेखि उसको सेरोफेरोमा आउन छोडिदेऊ, किनकि म उसको श्रीमती हुँ। उसले आजसम्म तिमीलाई दिँदै आएको माया अब मलाई दिन जरुरी छ। आखिर तिमी पनि म जस्तै नारी हौ, तर तिमीले आफू जस्तै नारीको खुसी खोजेर के पाउँछौ भन त? अब रुने होइन, बसन्तेको मनदेखि सदाको लागि टाढा भइदेऊ। बस म यति भन्न आएकी हुँ।
हस्, तपाईँ यहाँबाट जानुहोस्, मलाई धेरै गाह्रो भइसक्यो।
अबदेखि मेरो लोग्नेसित फोनमा बोल्ने भेट्ने गरेर उसको मनमा जरा गाडेर बस्ने कोसिस नगर। बस मेरो भन्नु यति हो। भोलि तिम्रो कारणले मेरो घरबार बिग्रियो भने यसको मूल्य तिमीले चुकाउनु पर्नेछ।
हस्, अबबाट मैले तपाईँको लोग्नेलाई कहिले भेट्ने छैन र सकेसम्म उसित टाढै हुनेछु। तर तपाईँले पनि एउटा कुरा विचार गर्नुहोस्, बसन्तीको मनमा तपाईँभन्दा पहिला म बसेकी थिएँ र बसन्तीलाई तपाईँले भन्दा पहिला मैले मनमा राखेकी थिएँ। त्यसैले होच्याएर बोल्न पाए भन्दैमा मुखमा जे आउँछ त्यही बोल्ने न त तपाईँलाई अधिकार छ न त मलाई।
मेरो लोग्नेसित प्रेमलीला गरेर बस्ने, अझै मैसित ठुलो स्वर गर्छौ?
ओहो रिता दिदी पो, नमस्ते, आउनु न यता बस्नु।
म बस्न भनेर आएकी होइन, तिम्रो साथीलाई राम्रोसित सम्झाएर राख, ताकि भोलिका दिनमा मेरो लोग्नेसँग प्रेमलीला गरेर बसेको थाहा पाएँ भनेदेखि यो दुनियाँमा म जतिको नराम्रो अरू कोही पनि हुने छैन।
भयो मधु, छोडिदेऊ, गल्ती त तिम्रो पनि त छ नि।
मेरो के गल्ती छ ज्ञानु?
उति बेला बसन्तेले भन्ने बित्तिकै बसन्तीसित बिहे गरेको भए तिम्रो आज यो दिन आउने नै थिएन। मलाई लाग्छ यति बेला तिमीलाई बसन्तेको आँसुले सरापेको हो। यो पाप।
आज रिता अब बसन्तसँग नबस्ने भएको छ। रिताले हरेस खाइसकेको छ, किनकि जतिखेर पनि बसन्तले मधुकै कुरा गर्दा रिता आज बसन्तसँग नबस्ने भएको छ। अब रिता र बसन्त छरपत्र गर्ने बेला भइसकेको छ। अब रिता र बसन्त डिभोर्स गर्ने भइसकेको छ। दर्शकबिनहरू, के अब रिताले साँच्चीकै बसन्तसँग नबस्ने हो त? के रिताले साँच्चीकै अब बसन्तलाई डिभोर्स दिने हो त? अर्कोतर्फ बसन्तले जुन दिनदेखि मधुलाई आफ्नो वास्तविकता कुरा सुनाइसकेपछि मधु आज केही न केही गरौँ जस्तो भइसकेको छ। आज मधु एक्लै भइसकेको छ। आज उसलाई होस छैन। आज उसलाई तनावै तनाव भइरहेको छ। त्यसैले गर्दा अब मधु यो संसारमा नबस्ने उसले निर्णय गरिसकेको छ। हो दर्शकबिन, आज मधु पागल भएको छ। दर्शकबिन, के साँच्चीकै अब मधुले त्यो गलत कदम त उठाउने त होइन? के अब साँच्चीकै मधुले मरिदिने त होइन? यी सम्पूर्ण कुराहरू तपाईँले अवश्य थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, सुरुमा यो हेरौँ।
दर्शकबिनहरू, रिता र मधु आज आम्ने सामने भेट भएका छन्। रिताले सम्पूर्ण रिस मधुमाथि खन्याएको देखिन्छ। रिताले जसरी पनि आजदेखि मेरो श्रीमान बसन्तलाई कुनै पनि हालतमा फोन, एसएमएस र भेट्ने काम नगर्नु भनेर मधुलाई थर्काएको छ, गाली गलौज गरेको छ। मेरो र बसन्त बीचको सम्बन्ध चिसो बनाउने सबैभन्दा तिम्रो हात छ मधु। मेरो सम्पूर्ण खुसी खोज्ने तिमी हौ, मेरो सम्पूर्ण जिन्दगी बर्बाद पार्ने तिमी हौ। यसरी रिताले प्रत्यारोप आरोप लगाएको देखिन्छ। दर्शकबिनहरू, अब के मधुले बसन्तलाई माया गर्न छोड्छ त? के अब मधुले नयाँ जिन्दगी सुरुवात गर्छ त? के मधु अब बसन्तलाई बिर्सन सक्छ त? कि फेरि मधुले बसन्तलाई नै माया गरिरहन्छ?
जब मधुले बसन्तको बिहे भएको थाहा पाएपछि मधु अचेल बाउला जस्तै भएछन्। अब उसलाई के गरौँ के गरौँ भइराखेको छ।
आज ऊ एक्लै टोलाइरहेको छ। त्यसैले दर्शकबिनहरू, मधुले कुनै गलत कदम चाल्ने त होइन अथवा आफै मर्ने विचार त गरेको छैन। यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ मधु कोठामा रोइरहेको हुन्छ, उसलाई ज्ञानुले निकै सम्झाइरहेको हुन्छ। त्यतिकैमा त्यहाँ रिता आइपुग्छ र मधु रुँदै रुँदै बाहिर निस्केपछि उसले रितालाई देख्छ र रितालाई तपाईँ को हो भनेर सोध्दै गर्दाखेरि रिताले उल्टो जवाब फर्काउँछ। रिताले तिमीले मेरो श्रीमानलाई खोज्ने र मलाई नै को हो भनेर भन्छौ, कस्तो लाज नभएको हँ? मेरो सिउँदो उजाडिदियो, मेरो घर परिवार उजाडिदियो, मेरो हरेक कुराहरू तिमीले खोसिसकेको छौ, मेरो खुसीदेखि लिएर हरेक कुराहरू तिमीले खोज्दै गर्दा उल्टै मलाई तिमी को हो भन्ने। त्यतिकैमा ज्ञानु घरबाट बाहिर निस्किन्छ र उसले ओहो रिता भाउजू आउनुभयो, बस्नुहोस् न भनेर भन्दै गर्दाखेरि म यहाँ बस्न आएको होइन, तिम्रो साथीलाई राम्ररी सम्झाउन आएको, आइन्दा आजदेखि मेरो श्रीमानको पछि नलाग्नु, न उसलाई फोन गर्नु न एसएमएस गर्नु भनेर भन्छ। र त्यसपछि ऊ त्यहाँबाट गएको देखिन्छ। त्यसपछि मधु एक्लै रोइरहेको हुन्छ, ज्ञानुले उसलाई सम्झाइरहेको हुन्छ, तर अब म नबस्ने, म मर्छु भनेर मधुले भन्दै गर्दा ज्ञानुले के गर्नु त, तिमीले गल्ती गरिहाल्यौ, यो त त्यसैको सजाय हो भनेर ज्ञानुले सम्झाएको देखिन्छ। दर्शकबिन, अर्कोतर्फ शिशिरले आफ्नै आमालाई भाउजू भनेपछि आमाको मनमा खिन्न भएको छ, आमाको आँखाबाट नै आँसु आएको छ, किनकि वर्षौंदेखि यतिका दिनसम्म यत्रो ठुलो बनाएर आमा आमा भन्दै गर्दा आज अचानक भाउजू भनेर सुन्दै गर्दा उसको मन रोएको छ। शिशिरले तपाईँ किन रोको भनेर सुन्दै गर्दाखेरि यी कुराहरू बताएको देखिन्छ। दर्शकबिनहरू, उता बसन्तको बहिनी घर आएको देखिन्छ। बहिनी घर आएको देख्दै गर्दा बसन्त निकै खुसी छ, किनकि आज कोही नभएको सबै नाता तोडिसकेको मान्छे यसरी अचानक घरमा आउँदा निकै खुसी भएको छ बसन्त। त्यसैले बसन्तले त आफ्नो बहिनीलाई तिमी यतै बस भनेर उसलाई सम्झाइरहेको छ, किनकि उसको श्रीमतीको साथी पनि कोही नभएकाले उसलाई आफ्नै श्रीमती वा रितासँग मिल्ने साथी हुन्छौ भनेर सम्झाइरहेको देखिन्छ। दर्शकबिन, उता ज्ञानु र मधु कुरा गर्दै गर्दा मधुले बसन्तलाई फोन गर्ने योजना बनाउँछ र उसले बसन्तलाई फोन गर्छ र बसन्तलाई तपाईँको श्रीमती यहाँ आउनुभएको थियो र मलाई उहाँले धेरै कुरा भनेर जानुभएको छ भनेर भन्दै गर्दा बसन्त झस्किन्छ। रिता कसरी त्यहाँ पुग्यो होला त, किन गयो होला भनेर ऊ सोध्दै गर्दा मधुले फोन काटिदिइहाल्छ। दर्शकबिन, त्यसको केही क्षणमा रिता आफ्नो घर आइपुग्छ र रिता आउँदै गर्दा त्यहाँ बसन्त र उसको बहिनी कुरा गरिरहेको हुन्छ र बसन्तले रिता रिता यहाँ आउन, सँगै बसौँ न भन्दै गर्दा रिता नबोलिकन घरभित्र छिर्छ र बसन्त पनि रिता भएको ठाउँमा जान्छ र उसले रिता किन नबोलेको हो भनेर भन्दै गर्दा रिताले तपाईँ मसँग एक शब्द पनि नबोल्नुहोस्, अब आइन्दादेखि मसँग बोल्दै नबोल्नुहोस् भनेर भन्दै गर्दा बसन्तले आज किन के भयो, किन यसरी चिच्याएर बोल्नु भएको त, पर बहिनी छ, बहिनीले थाहा पायो भने के भन्छ भनेर भन्दै गर्दा त्यसो हो भने म त्यस्तो नरम तरिका बोल्नु पर्यो भने त्यसको लागि तपाईँले चाहिँ मधुसँग आजदेखि बोल्नु हुँदैन, भेट्नु हुँदैन, एसएमएस फोन के गर्नु हुँदैन भनेर रिताले बसन्तलाई सम्झाएको देखिन्छ। तर बसन्तले मैले त आजै मधुलाई भेटेर आइसकेँ, उसलाई मैले हाम्रो सम्पूर्ण वास्तविकता बताइसकेको छु, त्यसैले गर्दा आज ऊ मदेखि पर हुनेछ, आजदेखि अब मसँग बोल्ने छैन भनेर रिताले सम्झाएको देखिन्छ। र रिताले पनि यदि साँच्चै त्यसो हो भने, म तपाईँसँग बस्छु, नत्र तपाईँले मधुसँग अलिकति पनि बोलेको मैले थाहा पाएँ भने म तपाईँसँग डिभोर्स गर्छु, म तपाईँसँग बस्दिनँ, बरु तपाईँ नै मधुसँग बस्नुहोस् र मधुलाई माया गर्नुहोस्, म मधु र तपाईँको बिचमा कहिल्यै आउँदिनँ, म आफ्नो माइतमा गएर बस्छु, तपाईँ मधुसँगै बस्नुहोला। यसरी रिताले जोड जोडले आवाज निकाल्दै गर्दा, जोड जोडले चिच्याएर बोल्दै गर्दा उसको बहिनी बाहिरबाट सुनिरहेको देखिन्छ।
यसरी बसन्तले ल आज अब भइगयो, अहिले नबोल्नुहोस्, बहिनी आएको छ, बहिनीले सुन्यो भने नराम्रो हुन्छ, पिट्दा पनि हुन्छ, मार्दा पनि हुन्छ, तर कृपया प्लिज अहिले चाहिँ बिस्तारै बोलिदिनुहोस्, बरु जाउँ बहिनी आएको छ, बहिनीलाई चाहिँ के खाने के गर्ने भनेर सोध्नुपर्छ भनेर दुवैजना बाहिर आउँदा बहिनी घरमा हुँदैन, बहिनीलाई उनीहरूले देख्दैनन्। र बसन्तले चाहिँ यो तिमीले नै गर्दा हो, तिमीले जोडले चिच्याएर सुन्यो होला, उसलाई नराम्रो लाग्यो होला, त्यही भएर ऊ आज घरदेखि यहाँ बाहिर कहाँ गएको छ। अर्कोतर्फ मधु रोइरहेको हुन्छ, सोचिरहेको हुन्छ, टोलाइरहेको हुन्छ। त्यतिकैमा इन्द्रे त्यहाँ आइपुग्छ र इन्द्रेलाई उसलाई तिमीलाई किन यति पिर चिन्ता लिएको, तिमीलाई त मैले पहिलादेखि नै सम्झाएको, यदि तिमीले पहिले नै त्यो कुरा मानेको भए आज तिमीलाई यति धेरै दुःख हुँदैन थियो होला, सायद यति धेरै पीडा हुँदैन थियो होला भनेर इन्द्रले भन्दै गर्दा मधुले तिमीहरू नै हो मेरो माया छुटाउन खोजेको होइन, अब छुटिहाल्यो, अब खुसी छौ होला नि त होइन, तिमीहरू यहाँबाट निस्किहाल, यदि अहिले भागेनौ भने म चिच्याउन सुरु गर्छु। र मधु केही छिनपछि चिच्याउँछ पनि र इन्द्रे हतारमा कुद्दै कुद्दै त्यहाँबाट भाग्छ र सो भाग त्यही अन्त्य भएको छ। अब के साँच्चै मधु मर्ने त होइन, अब साँच्चै अब उसले आत्महत्या त गर्ने होइन? दर्शकबिनहरू, के उता रिताले बसन्तलाई डिभोर्स दिने त होइन? यी सम्पूर्ण कुराहरू तपाईँहरूले आगामी भिडियोमा पनि थाहा पाउनुहुन्छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।